हेलो हेलो, नमस्कार सम्पूर्णलाई। मगर्नी भ्लग हेरिदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मेरो प्यारो साथीहरू, आफन्तजनहरू, आज चाहिँ स्याटरडे, शनिबारको दिन म घरमै छु। आज चाहिँ एउटा नयाँ भ्लग आउँदैछ, नयाँ परिकार आज गृहमन्त्रीज्यूको हातबाट चाहिँ बन्दैछ माथि। म चाहिँ माथि चढ्दैछु है त। टान। फेरि माथि माथि भनेको फेरि आकाश सम्झिनु ल होइन है, माथि भनेको किचन। किचनमा चाहिँ यहाँ गृहमन्त्रीज्यूले चाहिँ रेडी गर्नुभएको छ। आज चाहिँ हामी हरियो खोर्सानीको अचार र मासुको अचार बन्दैछ। जुन चाहिँ हरियो खोर्सानी चाहिँ एकदम लाभदायक छ है हाम्रो शरीरको लागि। हरियो खोर्सानीको अचारले चाहिँ हाम्रो इम्युनिटी सिस्टम पनि बढाउने काम गर्छ, साथै अलिकति टेस्ट दिने काम गर्छ, किनभने खोर्सानीमा आइरनको मात्रा भएको कारणले। अरू इत्यादि फङ्सन रहेको छ। प्लस मुटुको रोगीहरूलाई अथवा डायबिटिजहरूलाई चाहिँ एकदमै झन् फाइदाजनक रहेको छ यो हरियो खोर्सानीको अचार। अब कसरी बनाउने र कसरी बनाउनुहुन्छ हेर्दै जाउँ है त। ल, यहाँ हाम्रो घरबाट धरान पनि देखिन्छ है, ब्याक क्यामेरामा हेर्न सक्नुहुन्छ। धरान पर छ है, जुम गरेर अब त्यत्रो टाढा देख्न सकिँदैन। यतापट्टि हाइवे, मेन हाइवे छ। ल, म तपाईँहरूलाई चाहिँ किचन लाँदैछु। किचनमा हाम्रो गृहमन्त्रीज्यू के गर्नुहुन्छ। ल है, म आयो। के हुँदैछ यहाँ?
अहिले चाहिँ म यहाँ खोर्सानीलाई दुई पिस पार्दैछु। ल, फेरि पनि सबैलाई स्वागत छ मगर्नी ब्लगमा।
खोर्सानी हेरौँ त।
अनि आज चाहिँ हामी अचार बनाउन गइरहेको छौँ। यो हरियो खोर्सानीको अनि मासुको अचार बनाउँदैछौँ आज।
खोर्सानी कसरी चिर्नुपर्छ देखाउँ त, चिरेर देखाइदिनु।
खोर्सानीलाई चाहिँ यसरी दुई फ्याट पार्नुपर्छ अनि यसलाई चाहिँ घाममा सुकाउनु पनि पर्छ। यो सुकाएन भने चाहिँ अलिक बिग्रिने सम्भावना हुन्छ। अनि यहाँ लसुन र अदुवालाई पनि काटिसकेको छु मैले। अब चाहिँ हामी मसला रेडी गर्दैछौँ।
मसलामा के के रहेको छ मसला?
यहाँ छ खोर्सानी, अनि यो चाहिँ अब हामीले जानेको मसलाहरू हामी लाउँदैछौँ है। यो चाहिँ सोप, यहाँ छ हाम्रो मेथी, यहाँ छ हाम्रो ज्वानो। यो चाहिँ पचाउने चिजहरू चाहिँ धेरै हाल्नुपर्छ। यहाँ छ कालो जिरा,
खोर्सानीले त्यसै पनि पचाउँछ क्या, खोर्सानी एकदम लाभदायक कुरा हो। झन् खोर्सानीको अचारले त झन्,
अनि यहाँ चाहिँ मैले टिमुर पनि राखेको छु।
तर अर्ग्यानिक कुराहरू हाल्नु पऱ्यो धेरै जसो, जस्तै अब यो
अब हामी यहाँ तोरी पनि लिँदैछौँ।
देख्न सक्नुहुन्छ यहाँ, उहाँले चाहिँ खोर्सानी चाहिँ काटिसक्नु भएको रहेछ, पिस पिस बनाउनु भएको छ। यो हरियो खोर्सानीको अचार, यहाँ स्याम्पल पनि छ हरियो खोर्सानीको अचार, देखाउ त। स्याम्पल पनि बनाइसकेको, केही दिन अगाडि बनाइसकेको अचार पनि छ, यहाँ देख्नुहुन्छ। एकदमै खै टेस्ट गरौँ एउटा,
अहिले नगरौँ, पिरो हुन्छ।
एउटा ल्याउ त टेस्ट गरौँ, के हुँदैन टेस्ट है। अब फेरि म पिरो चाहिँ खाँदिनँ, तर पिरो हुनु कि इस अम्लो पिरो त्यति साह्रो पिरो चाहिँ हुँदैन है, अलिअलि फेरि आँखाबाटै आँसु आयो पिरो भन्नु नसोचेर। म पिरो नखाने मान्छे पनि यो अचार चाहिँ खान सक्ने रहेछु, किनभने यसमा चाहिँ अमिलो अब विभिन्न मरमसलाहरू लाग्ने भएको कारणले चाहिँ त्यति साह्रो पिरो हुँदैन रहेछ। पिरो धेरै जसो काटिँदै रहेछ।
यहाँ मैले सर्स्यौँ पनि राखेँ,
के निकाल्यो अरे देखाउ त।
तोरीकै काम गर्छ क्या यो सर्स्यौँ।
ल, यहाँ चाहिँ मरमसला एकदम तयारी भइसकेको अवस्था छ र मासुको पनि अचार बन्ने छ आज। तपाईँहरूलाई एकदम देखाउने छु, एकदम ध्यान दिएर हेर्नु ल त।
ल, मसला चाहिँ अब रेडी भइसक्यो। अब चाहिँ म यसलाई भुट्नु गइरहेको छु।
यस, मैले खोर्सानीको अचार खाएर पनि तर त्यति साह्रो पिरो भएकै छैन। हात चाहिँ धुनु पऱ्यो है, हात चाहिँ धुन्छु। लेस वासमा, वासमा फेस होइन, लेस वासमा है हातहरू पिलो भयो।
पिरो भएन है, म एकदम पिरो नखाने मान्छे र पनि यो अचार चाहिँ खान सक्ने रहेछु, किनभने अस्ति एकचोटि चाखेको थिएँ। यो चाहिँ अब मसला, यहाँ चाहिँ अब मसलाहरू भुट्न गइराख्नु भएको छ। यो चाहिँ अब देखाइगयो। अब यो चाहिँ अचार, मासुको अचार पनि बन्ने छ है। मासुको अचार त्यो पनि देखाउनेछौँ हामी।
इटहरीमा गर्मी चाहिँ यति धेरै बढेको छ कि यहाँ बस्नु पाएको छैन, पसिना आउनु थालिसक्यो।
गर्मी महिनामा पसिना नआएर के आउँछ त? सुन चाँदी हिरा मोतीहरू त आउँदैन होला नि त जिउबाट।
होइन, आज अति धेरै गर्मी छ। धन्यवाद।
च्वास्स च्वास्स हाल है, जस्ट च्वास्स गर्ने भैयाजी फेमस भएर।
आज एकदम के अरे सागर सरलाई चाहिँ भिडियो बनाउनु मन लागिरहेको छ कि, तर भिडियो चाहिँ जे पाए त्यही नबनाइदिनु होला प्लिज सागरजी।
तपाईँहरूले फेरि सोचिराख्नु होला के को मासु के को मासु भन्दाखेरि यो सेतो पखेटा सेतै सेतो हुन्छ नि, त्यो सेतै सेतो भुत्ला भएको त्यसलाई भन्छ बोइलर, बोइलरको मासु है। फेरि सुँगुर हो कि राँगा हो कि भनेर सोचिराख्नु होला, खसी हो कि हाँस हो कि भनेर सोच्नु होला। त्यो चाहिँ बोइलरको मासु। अरूको पनि बनाउन सकिन्छ, कुखुराको।
कुखुराको मासु भनौँ न, के ब्रोइलर ब्रोइलर भनिराख्नु।
अब चाहिँ के गर्ने,
अब चाहिँ मसलालाई म यहाँ रेडी गर्दैछु हल्का। यसलाई चाहिँ फुराउनुपर्छ हल्का
के आगो कतिको धेरै बाल्ने हो कि सानो बाल्ने है, ठिक्क।
सानो।
अनि यसलाई चाहिँ के पिस्ने,
यसलाई मिक्सरमा लाएर झ्यान्यान्यान्या करेन्ट लगाइदिने। मिक्सरमा राखेर यसलाई करेन्ट लगाइदिनुपर्छ अनि यो तयार भइहाल्छ।
अनि मासुको लागि पनि त्यही,
मासुको लागि यही मसला जान्छ हाम्रो।
मासुको लागि पनि यही मसला।
एकदम टेस्टी बनाएर खाएर म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ मेरै हातले बनाएको है।
कति दिन लाग्छ खानालाई, कति दिनमा रेडी हुन्छ? 2 दिन?
यो खोर्सानीको त लाग्छ 3-4 दिन, मासुको त रेडी भइहाल्छ।
आजै कसरी रेडी हुन्छ आज?
पसिना हेर्नु। अनि यो पकाएर बनाएको हो नि त।
इटहरीमा चाहिँ यस्तो गर्मी छ, अब यस्तो गर्मीमा पनि उहाँले चाहिँ एकदम भुटिराख्नु भएको छ भित्र। अब त्यहाँ हेर्नु धरानको मौसम, ससुरालीतिरको मौसम कतिको अँध्यारो छ। ओ सबै ब्लर आयो त। हेर्नु मौसम धरानको, धेरै नै जुम भयो जस्तो छ, धेरै जुम चाहिँ नगरौँ। एकदम रमणीय वातावरण छ इटहरीको पनि, हेर्न सक्नुहुन्छ। यो चाहिँ माथि हाम्रो घरबाट चाहिँ खिचिएको हो।
मैले यहाँनिर हाम्रोमा चाहिँ जिरा धनियाँको गोटा नभएर मैले मसला नै पिसेको मसला, एकदम अर्ग्यानिक हामीले घरमै पिसेको मसलालाई चाहिँ भुट्दैछु यहीँ राखेर। ल अब हाम्रो मसला रेडी भइसकेको छ। अब ग्यासलाई अफ गरिदिएँ मैले।
म
छ है। अब शुद्ध तोरीको अचारको लागि चाहिँ शुद्ध तोरीको तेल अब म तताउँदैछु यहाँ
तोरीको तेल चाहिँ बुवाले जहिले पनि इनोराबाट चाहिँ आफै आज यसपालि चाहिँ आफै पेलेर ल्याएको, आफै भन्दा पनि मेसिनले पेलेर ल्याएको, हामीले चाहिँ पेलेको होइन, किनेर चाहिँ तोरी किनेको, अनि बुवाले तोरी किन्नुभयो अनि पेलेर चाहिँ
किनेर आएको। यति चाहिँ म तेल यहाँ तताउँदैछु।
ल्याएको शुद्ध तोरीको तेल।
त्यहाँ तेल तातिँदै गर्छ, म चाहिँ यहाँनिर अब मेरो खोर्सानी लगाउँदैछु। यो चाहिँ आधी केजी खोर्सानी हो। यहाँनिर 5-6 वटा चाहिँ फाल्न पर्यो। यहाँ चाहिँ खोर्सानी राखेँ मैले। अब म यहाँ अदुवा राख्दैछु। अब यहाँ मैले लसुन राख्दैछु। हेर्नुहोस्, यति राखेँ मैले। अब चाहिँ म मिक्सचरमा मसलालाई तयार पार्दैछु। मसला चाहिँ अब म रेडी पार्दैछु है। म मसला चाहिँ रेडी भइसक्यो। अब चाहिँ म मसलालाई चाहिँ यहाँ खनाउँदैछु। मसला चाहिँ धेरै मिहिन पार्नु पर्दैन कि।
ल मसला चाहिँ अब हरियो खोर्सानीमा चाहिँ छर्किसक्नु भएको छ, त्यो चाहिँ मासुको लागि हो थोरै।
यस,
अब के के हाल्ने हो? यहाँबाट ल्याऊ।
अब यहाँ स्वाद अनुसार नुन हाल्ने हो। नुन चाहिँ अलिकति बढी नै राख्नुपर्छ किनभने यो पिरो खोर्सानी ल्याएको छु कि मैले, त्यही भएर
नुन पिरो काटिनु पऱ्यो नि त।
खाँदा पनि अलिकति नुनिलो राम्रो हुन्छ नि त, चक्किलो। अनि बेसार पनि राख्ने। अब चाहिँ यसलाई स्टोर गर्नुको लागि चाहिँ एक चम्ची भिनेगर पनि राख्दा हुन्छ, धेरै लामो समय खानुको लागि हो भने चाहिँ। अब यो चाहिँ खाइसकिँदैन नि त, यसको लागि चाहिँ भिनेगर पनि एक चम्ची राख्नुपर्ने हुन्छ। ल अब चाहिँ म यहाँनिर खोर्सानीको अचार मोल्दैछु तेल राखेर। अब चाहिँ यो बयममा हाल्नुलाई रेडी भइसकेको छ। यसमा चाहिँ हामीले भिनेगर राखेनौँ, अब यो लङ टाइम खाने भनेर भिनेगर राख्ने कुरा थियो, तर अब यसमा चाहिँ हामीले भिनेगर राखेनौँ। मसँग सिसाको बड्डा चाहिँ नभएको भएर, डब्बा चाहिँ नभएको भएर मैले चाहिँ यो प्लास्टिकको डब्बामा राख्दैछु। खोर्सानीको अचार चाहिँ मैले बट्टामा पनि राखिसकेको छु। अब चाहिँ यसलाई घाममा राख्नुपर्ने हुन्छ। फेरि पनि अब म मासुको बनाउँदैछु अचार, चिकनको। यो चाहिँ मेरो लागि बेलुकाको तरकारी मासु। यो चाहिँ अब अचार बनाउनुको लागि ल्याएको मासु, यो चाहिँ 2 केजी मासु हो। अब चाहिँ म मासुको अचार बनाउन गइरहेको छु। चाहिँ मासु पनि काटेर मैले रेडी पारिसकेको छु। यस्तो छाला चाहिँ हाल्दिनँ म चाहिँ, मलाई मन पर्दैन। मासु मात्रै रेडी पारिसकेको छु। अब यहाँनिर मैले प्यान पनि बसालिसकेको छु। अब चाहिँ यसलाई फ्राई गर्ने हो। मैले चाहिँ मासुलाई फ्राई गर्न पनि थालिसकेँ। यसलाई एकछिन मजाले रातो हुने गरेसम्म फ्राई गर्नुपर्छ। यहाँ चाहिँ अब मासु चाहिँ यतिको भइसक्यो, तर यसलाई म अझै रातो बनाउँछु। अनि मजाले रातो भएपछि मात्रै निकाल्नुपर्छ यसलाई। चाहिँ मासु फ्राई भइसकेको छ। अब चाहिँ यसलाई निकालेर अब अर्को फेरि यहाँ थोरै छ, यसलाई पनि फ्राई गर्ने हो। यो मासुलाई पनि मैले फेरि फ्राई गर्नलाई राखिसकेको छु। अहिलेको निकालेको चाहिँ यति भइरहेको छ। अब यो 2 केजी मासु यस्तो हुन्छ, यति हेर्दा चाहिँ 2 केजी भनिन्छ, तर अब यहाँ छाटकाट गर्दा ओर्दा हड्डी निकाल्दा एकदम थोरै नै हुन्छ, आधी केजी पनि हुँदैन 2 केजी मासु त। फ्राई अलिक धेरै फ्राई गरेँ नि त मैले, त्यही गर्दा हो। अब यो फ्राई भइसकेपछि यसलाई मोल्नुपर्छ। फ्राई हुनु भइसकेको छ उहाँ पनि, अब अलिकति मात्रै बाँकी छ पुरै फ्राई हुनुको लागि। उहाँलाई पनि अनि निकाल्छु, अनि निकालेर चाहिँ मजाले मसलामा मोल्छु अनि चाहिँ खान्छु। मैले यो तारेको मासु फेरि निकालि पनि सकेको छु, यति भएको छ। अब चाहिँ मैले यहाँ लसुन र अदुवालाई फुराउँदैछु। पानी कत्रो परेको भएर यहाँ केही सुनिएको छैन आवाज। एकदम रातो पनि भइसकेको छ। अब चाहिँ यसलाई म निकाल्दैछु। ओ my God, यो चाहिँ मैले सबै मिक्स गरेर यहाँ थोरै तेल तताएर लगाएँ। अब यसमा चाहिँ नुन चाहिँ स्वादअनुसार, कसैलाई चर्को खानु मन लाग्छ, कसैलाई नुनै नलागेको खानु मन लाग्छ, त्यो चाहिँ आफ्नो खुसी अनुसार लाउनु होला। मैले चाहिँ यति लाएँ।
अब यसलाई म मसला लगाएर एकछिन भुट्दैछु। मैले मसला पनि लगाइसकेँ। अब चाहिँ यसलाई भुट्ने कार्यक्रम हुँदैछ। यो चाहिँ अलि धेरै नै मैले अब खाइसकिहालिँदैन भनेर अलिकति धेरै नै फ्राई गरेको छु कि, त्यही भएर मसला सोस्नु अलिक टाइम लाग्छ। अब एकछिन यसलाई यहाँनिर भुट्नुपर्छ सानो आगोमा, अनि चाहिँ बट्टामा हालेर राख्ने हो। आजको अचारको कार्यक्रम पनि सकियो।
अहिले भारी वर्षाको कारणले चाहिँ म एकदम उद्धारमा थिएँ, लुगाहरूको उद्धार गर्नु परेको कारणले चाहिँ म बाहिर थिएँ। र अहिले चाहिँ एकदम खौखौला भएको छ, हेर्न सक्नुहुन्छ खौखौला भएको छ। यो चाहिँ अचार हो। तपाईँहरूलाई चाहिन्छ भने पनि कमेन्टमा कमेन्ट दिन सक्नुहुन्छ, हामी डेलिभर गर्न सक्छौँ। तर अब अलिक त्यसलाई चाहिँ केही टाइम लाग्छ। तपाईँहरूलाई चाहिएको छ भने चाहिँ कृपया मलाई चाहिएको छ भनेर लेख्नु होला अनि मोबाइल नम्बर लेख्नु होला। हामी तपाईँहरूलाई कन्ट्याक्ट गरेर चाहिँ यस्तै बनाएर चाहिँ अब उपलब्ध गराउनेछौँ। होइन बुढी, हामी डेलिभरी पनि गर्छौँ नि, गर्छौँ होइन?
म यो त हामीले आफै खानुलाई
यो खाइसकेपछि चाहिँ अरू कसैलाई चाहिँ यो चाहिँ तपाईँहरूले बनाएर हामीलाई डेलिभर गर्न सक्नुहुन्छ भन्नुभयो भने
सकिँदैन, यो 1-2 केजी बनाएर हुने काम पनि होइन।
हो, सकौँ न मिलाएर। यसो न फ्रीमा बाँडिदिउँ न त। अब त्यस्तो चाहिँ सकिन्छ जस्तो लाग्छ।
त्यसो गर्दा
ल, फ्रीमा चाहिँ तपाईँहरूलाई उपलब्ध छ है। चाहियो कि चाहिएन कमेन्ट गर्नु होला। फ्रीमा चाहिँ पाउन सक्नुहुन्छ, पैसामा चाहिँ परेन। अब बट्टामा हाल्नुपर्छ।
आधा मेरो थुक्पा पनि रेडी भइसकेको छ। अनि अब पालो भनेको चाहिँ यसको चाहिँ म थुक्पा बनाउँदैछु। यसलाई चाहिँ म फ्राई गरेर खान्छु। अब पालो चाहिँ विङ्सको छ। अब मैले तेल पनि तताइसकेँ। अब यहाँ मैले गरिसकेँ। अब चाहिँ बाँसघारीहरू बेला बेलामा किन पसिना गर्मीले हालत छैन आज। यति बनाउँदा नै यस्तो पसिना पसिना छ। अहिले चाहिँ भारी वर्षा भइरहेको छ, एकदम पानी परिरहेको छ अहिले चाहिँ। धरानमा पनि डाङडुङ पुरै पानी पानी छ आज चाहिँ। अघि उता कालो थियो, अहिले यता कालो छ, पानी पुरै परिरहेको छ।
इन्द्रेणी लागिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ हेर्नु त बाँसघारीमा।
आज चाहिँ एकदम मजाले पानी परिरहेको छ। मेरो फुलहरूलाई चाहिँ आज पानी राम्रो पायो, राम साह्रो हावा आयो। अब यो विङ्स र लेग पिस पनि फ्राई भइसकेको छ। अब यहाँ मेरो सुप पाक्दैछ थुक्पाको लागि। अहिले चाहिँ यो विङ्स बनाएँ, अनि यहाँ थुक्पा उसिने, यहाँ चाहिँ थुक्पामा लाएर खाने यो के हो कर्ची मर्ची, अनि यहाँ चाहिँ सुप छ। यो चाहिँ बुवा मम्मीलाई, यो निङ्ग्रो र आलुको अचार, यो चाहिँ रोटीको लागि। अनि यहाँ छ ड्यान फर्सीको तरकारी। यति चाहिँ पकाइसकेँ। अब चाहिँ भात चाहिँ त्यहाँ बसाइदिइसकेको छु। अब चाहिँ एकछिनमा खाने। अब चाहिँ मेरो काम सक्यो। ल फेरि रातको समयमा चाहिँ यहाँ थुक्पा रेडी भइसकेको छ। लु रातको समयमा चाहिँ फेरि यहाँ थुक्पा रेडी भइसकेको छ। मेरो चाहिँ विङ्स त्यहाँ छ, सेलाइसकेको विङ्स चाहिँ थुक्पा खाने। अब कौन है ये राम? अनि थोरै छैन त नि थुक्पा त नि। मिठो नुन लागेछ।
नुन ला।
कत्रो भाँडामा खानुभएको? राम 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 राम। कत्रो भाँडामा खानुभएको? इभिनिङ वक गएर आएर चाहिँ अब फेरि थुक्पा खाँदैछु म चाहिँ आज खानाको सट्टामा। म चाहिँ लास्टमा खाँदैछु, सागर सर चाहिँ खाइसक्नुभयो। अनि आजको के अरे अचार बनाउने काम, थुक्पा खाने काम शनिबार चाहिँ सकियो। आज चाहिँ थुक्पा खाएर, चिकन थुक्पा, यहाँ यो खुट्टा पनि छ। अनि आज शनिबारको भ्लग चाहिँ अब भोलि आउँछ, सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। सब्सक्राइब नगर्नु हुनेले सब्सक्राइब पनि गरिदिनु होला। मगर्नी भ्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। धन्यवाद। आजको भ्लग चाहिँ यति नै।